नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले चालु आर्थिक वर्षको बजेट संशोधन गरेको छ। 15 खर्बको बजेट 13 खर्बमा झारिएको छ। कतिपयले यो संशोधनलाई सरकारको सफलता मानेका छन् भने कतिले सरकारले ठिक गरेको बताएका छन्। गत जेठ 15 गते ल्याइएको बजेटमा महत्वाकांक्षी राजस्व लक्ष्य रहेको तथा पुँजीगत खर्च र आयात कम भई आर्थिक गतिविधि सुस्त हुँदा नयाँ लक्ष्य निर्धारण गर्न सरकार बाध्य बनेको तर्क गर्नेहरू पनि उत्तिकै छन्। सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकेकाले आर्थिक गतिविधि बढ्न सकेन, यो 6 महिनाको निष्कर्ष हो।
आयातमा कमी आउँदा समेत राजस्व संकलनमा समस्या परेको हो, जसलाई अर्थमन्त्री युवराज खतिवड़ाले पनि स्वीकार्दै अब थप सुधार हुने विश्वास दिलाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यसपटक केही क्षेत्रमा खर्च कम भएकाले बजेटको आकार घटाउनु परेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। यस्तै हामीसँग असारसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको घोषणा, त्यस्तै आज जनयुद्ध दिवस। तत्कालीन नेकपा माओवादी नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षे जनयुद्धको 25औं दिवस आज मनाइएको छ। तर पूर्व एमाले र पूर्व माओवादीको मन नमिलेको हो कि भन्ने संशय भने अझै बाँकी छन्। यसबाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रगति नभएपछि बजेटको आकारमा संशोधन, आर्थिक गतिविधि सुस्त हुँदा नयाँ लक्ष्य निर्धारण गर्न बाध्य।
प्राप्त गरे बमोजिम, स्थायित्व शक्ति प्राप्त गरे बमोजिम संस्थागत क्षमता देखाउन सकेन, त्यो चाहिँ दुःख लाग्दो।
असार मसान्तसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउने सरकारको घोषणा। हालसम्म 27 अर्ब 94 करोड रुपैयाँ खर्च, 6% काम बाँकी।
25औं जनयुद्ध दिवसको अवसरमा नेकपा केन्द्रीय कार्यालयमा स्मृति सभा। पूर्व माओवादीहरूले मनाउँदा पूर्व एमालेहरू खुलेनन्, प्रधानमन्त्री ओली कार्यक्रममा अनुपस्थित।
हामी पनि आफ्नो मोर्चा एउटा शान्तिपूर्ण जनआन्दोलनले पनि त यो परिवर्तनको निम्ति यत्रो ठुलो भूमिका खेल्यो।
सरकारी अस्पतालमा आम नागरिकले उपचार पाउन महिनौ कुर्नुपर्ने, आइसियु नपाउँदा कान्तिबाल अस्पतालमा 3 महिनाको शिशुले पाए दुःख।
र ए डिभिजन लिगमा एफएफ र ब्रिगेड बोइज क्लबले अङ्क बाँडे। आशिष लामा सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा। हामी निरन्तर न्युजमा छौँ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा राम्रो प्रगति हुन नसकेपछि सरकारले बजेटको आकार संशोधन गरेको छ। संशोधनमा 2 खर्ब कम गर्दै नयाँ लक्ष्य तय गरिएको छ। गत जेठ 15 गते ल्याइएको बजेटमा महत्वाकांक्षी राजस्व लक्ष्य रहेको तथा पुँजीगत खर्च र आयात कम भई आर्थिक गतिविधि सुस्त हुँदा नयाँ लक्ष्य निर्धारण गर्न सरकार बाध्य भएको हो। एक रिपोर्ट।
चालु आर्थिक वर्षका लागि ल्याइएको 15 खर्ब 32 अर्बको बजेट खर्च गर्न नसक्ने भन्दै सरकारले 13 खर्ब 85 अर्बको नयाँ लक्ष्य निर्धारण गरेको छ। चालु आर्थिक वर्षमा मात्र होइन, आफैले पेश गरेका गत वर्षको बजेट पनि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संशोधन गरेका थिए। आखिर किन त?
सरकार बन्यो, ज्यादै बलियो सरकार छ, दुई तिहाईको बहुमत छ, यस्तो सरकारले त खर्च गर्नुपर्ने हो नि भन्ने जुन हाम्रो चाहिँ एउटा विश्वास थियो, त्यो विश्वासलाई यो सरकारले तोडेको मात्रै हो। यो सरकारले स्थिरता प्राप्त गरे बमोजिम, स्थायित्व शक्ति प्राप्त गरे बमोजिम संस्थागत क्षमता देखाउन सकेन, त्यो चाहिँ दुःख लाग्दो पाटो हो।
बजेट कार्यान्वयन को जिम्मेवारी लिएका खास गरिकन अर्थ मन्त्रालय, अरू विभिन्न मन्त्रालयहरू, योजना आयोगले चाहिँ नतिजा निस्कने हिसाबले गम्भीरतापूर्वक उनीहरूले चाहिँ काम नगरेकै देखियो।
पहिलो कारण बजेट र राजस्वको लक्ष्य अति नै महत्वाकांक्षी रहनु। दोस्रो कारण सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकेकाले आर्थिक गतिविधि बढ्न नसक्नु।
चालु आर्थिक वर्षको यो 6 महिनामा आयातमा कमी आउँदा समेत राजस्व सङ्कलनमा समस्या परेको हो, जसलाई अर्थमन्त्री खतिवडाले पनि स्वीकार्दै अब थप सुधार हुने विश्वास दिलाएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा यस पटक केही क्षेत्रमा खर्च कम भएकाले बजेटको आकार घटाउनु परेको अर्थमन्त्री खतिवडाको भनाइ छ। पुनर्निर्माण सम्पन्न हुने अवस्थादेखि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन हुन नसक्नुलाई समेत खर्च कम हुने कारणका रूपमा उनले अर्थ्याएका छन्। यस वर्ष भूकम्प पीडितलाई व्यक्तिगत आवास निर्माण गर्न अनुदानका रूपमा दिइने किस्ता वितरण अन्तिम चरणमा पुगेकाले गत वर्षको तुलनामा 14 अर्ब 14 करोड रुपैयाँ कम अनुदान गएको अर्थमन्त्री खतिवडाले बताएका छन्। त्यस्तै नेपाल र एमसीसी बीच भएको सहायता सम्झौता संघीय संसदबाट अनुमोदन हुन ढिलाइ भइरहेकाले विनियोजित 10 अर्ब रुपैयाँ खर्च हुन सकेको छैन। त्यसैगरी पुस मसान्तसम्ममा पनि केही ठूला आयोजना तथा कार्यक्रम कार्यान्वयन विधि निर्माण, कार्यविधि तर्जुमा, रकम बाँडफाँड र खरिद प्रक्रिया सुरु हुन नसकेकाले खर्च कम भएको छ।
खास गरी कतिपय आयोजनाहरू चाहिँ विलम्ब भए। बुटोलदेखि लिएर नारायणघाटसम्मको आयोजना यो आर्थिक वर्षमा चाहिँ तीव्र गतिमा काम हुनुपर्ने थियो, किनभने त पोहोर साल चैतदेखि नै काम सुरु भइसक्यो हो। चैतमा ठेक्का लागेर ठेकदारले आफ्नो परिचालन गर्ने काम गरेर गरेको, तर अस्ति मङ्सिरसम्म पनि राम्रोसँग काम हुन सकेको थिएन, विभिन्न अवरोध थियो। बल्ल मङ्सिर र पुसको उसमा काम भयो।
बजेटको आकार, चालु खर्च जेठ 15 को बजेट 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख, नयाँ लक्ष्य 9 खर्ब 4 अर्ब 46 करोड 9 लाख। पुँजीगत खर्च 4 खर्ब 8 अर्ब 59 करोड, 3 खर्ब 26 अर्ब 81 करोड 1 लाख। वित्तीय खर्च 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख, 1 खर्ब 54 अर्ब 69 करोड 1 लाख। कुल बजेट 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख, 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख। राजस्व 11 खर्ब 12 अर्ब 3 करोड, 10 खर्ब 56 अर्ब 70 करोड। आन्तरिक ऋण 1 खर्ब 95 अर्ब 96 करोड, 75 अर्ब 80 करोड। वैदेशिक अनुदान 57 खर्ब 79 अर्ब 55 करोड, 43 खर्ब 55 अर्ब 46 करोड 71 लाख। वैदेशिक ऋण 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख, 2 खर्ब 9 अर्ब 90 करोड 90 लाख। चालु आर्थिक वर्षको यो 6 महिनामा 15% मात्रै पुँजीगत खर्च हुन सकेको छ भने राजस्व सङ्कलन पनि वार्षिक लक्ष्यको 41% मात्रै भएको छ। यदि सरकारले खर्च गर्ने क्षमता अब पनि नबढाउने हो भने बाँकीको 6 महिनामा नयाँ लक्ष्यहरू समेत पूरा नहुने जानकारहरूको बुझाइ छ।
सरकारले अबको 4 महिनासम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा गरेको छ। खानेपानी मन्त्री बिना मगरले मेलम्ची आयोजना सुन्दरी जलसम्मको सुरुङ परीक्षण र सञ्चालन श्वेतपत्र जारी गर्दै असारसम्ममा मेलम्चीदेखि सुन्दरी जलसम्मको सुरुङ परीक्षण र सञ्चालन गर्ने घोषणा गर्नुभएको हो। श्वेतपत्रमा सुन्दरी जल पोर्टलदेखि पानी प्रशोधन केन्द्र तथा बागमती नदीसम्मको आयोजना असारभित्रै सक्ने लक्ष्य छ। बाँध सक्नका लागि केही समय लागे पनि वैकल्पिक बाँधबाट असार मसान्तसम्ममा पानी झार्ने सरकारको योजना छ।
भन्दा छिटो काम सम्पन्न गर्ने स्पिडमा हाम्रो मेलम्ची आयोजना, त्यसपछि गएर ठेकदार कम्पनी, त्यहाँ आबद्ध कन्सल्ट्यान्ट लगायतका समग्र टिमहरू हामी त्यो स्पिडमा लागिराखेका छौँ र यसले स्वाभाविक रूपमा धेरै पटक र पटक पटक पार्दै आएको निराशाको अन्त्यको हामी सन्निकटमा छौँ।
इटालीको सीएमसीले काम छाडेर भागेपछि आयोजना अलपत्र बनेको थियो। आयोजनाको बाँकी काम एक वर्षभित्र सक्ने गरी चीनको सिनो हाइड्रोसँग सम्झौता गरिएको थियो। आयोजनाले काम समयमा भए नभएको बारे मन्त्रालय र समितिले अनुगमन गरिरहेको जानकारी दिएको छ। हालसम्म 27 अर्ब 94 करोड खर्च भएर 94% भौतिक काम सम्पन्न भएको आयोजनाले जनाएको छ। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्ना 2 वर्षमा नराम्रो काम नभएको दावी गरेको छ। सरकारको कामको आलोचना भए पनि नराम्रो काम नभएको दावी गरेको हो। आज भएको पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं प्रवक्ता गोकुल बास्कोटाले राम्रा र दीर्घकालीन महत्त्वका काम गरेको दावी गर्नुभयो। उहाँले नराम्रो देख्ने आँखा नै नराम्रो भएको समेत बताउनुभयो।
2 वर्ष पुग्यो, भइसक्यो, राम्रा काम के गरे, नराम्रा काम एउटा पनि गरेको छैन। जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा। नराम्रो कहिलेकाहीँ राम्रो कुरा नदेखाइदिने, राम्रो कुरा भन्दा नराम्रो कुरा मात्रै लेखिदिने हातहरू बारेमा नि प्रश्न गर्छु नि म कहिलेकाहीँ।
फागुन 2 गते 2 वर्ष पुग्ने अवसर पारेर प्रधानमन्त्री ओलीले विशेष सम्बोधन गर्ने कार्यक्रम छ। सरकारका प्रवक्ता बास्कोटाले विभिन्न सूचाङ्कहरूमा नेपालको अवस्था सुधार भएको जानकारी दिनुभयो। यसै सरकारले बिदा स्वीकृत नगराई कार्यालय नजाने 3 जना वरिष्ठ चिकित्सकसँग स्पष्टीकरण मागेको छ। 11औं तहका प्रमुख consultant ENT surgeon doctor Dhundiraj Paudel, प्रमुख consultant orthopaedic surgeon doctor Rajendra Sanjel Chhetri र प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विष्णुप्रसाद पौडेलसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव मार्फत स्पष्टीकरण माग गर्ने निर्णय गरेको हो।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र विद्रोहलाई स्मरण गर्दै जनयुद्ध दिवस मनाएको छ। पार्टी मुख्यालय धुबाराहीमा आयोजना गरिएको कार्यक्रममा नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली भने अनुपस्थित रहनुभयो। कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धकै कारण मुलुक संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकका रूपमा स्थापित भएको बताउनुभयो। उहाँले सही नेतृत्वकै कारण एमाले र माओवादीबीच एकता सम्भव भएको भन्दै दलहरूको सहकार्यले मुलुक अग्रगतिमा जाने विश्वास व्यक्त गर्नुभयो।
ढङ्गले अगाडि बढेका राज्य र विद्रोही फेरि शान्ति सम्झौतामा आउलान्, उनीहरूको सम्झौताबाट एउटा ठुलो राजनीतिक परिवर्तन सम्भव होला भन्ने कुरा पनि धेरैलाई विश्वास गर्न गाह्रो कुरा थियो, तर भयो।
नेकपा उपाध्यक्ष वामदेव गौतमले जनयुद्धमा तत्कालीन एमाले पनि ठूलो क्षति बेहोर्नु परेको उल्लेख गर्नुभयो। उहाँले विगतका गल्ती कमजोरी सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो।
अभ्यास नयाँ हो, त्यसो भएर कमी कमजोरी पनि सँगसँगै जानेछन्। हाम्रा कामहरू हामीले सिक्दै सम्पन्न गर्दै ती सफलतातर्फ उन्मुख हुनेछन्। गल्ती कमजोरी नभइकन हामी अगाडि बढ्न सक्दैनौँ।
कार्यक्रममा नेकपा उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका नेताहरूको उपस्थिति थियो। चुनावी गठबन्धन हुँदै तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष बित्यो, तर एकीकृत पार्टी नेकपाभित्र जनयुद्धलाई हेर्ने दृष्टिकोणमा अझै एकरूपता छैन। फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै आएको तत्कालीन माओवादी समूह श्रद्धाञ्जली सभामा आइपुग्दा एमाले पक्षले त्यसमा पनि खुलेर समर्थन गर्न सकेको छैन। एक रिपोर्ट।
जनयुद्ध सुरु भएको फागुन 1 को स्मरणमा नेकपाले बिहिबार पार्टी मुख्यालय धुम्बाराहीमा श्रद्धाञ्जली सभा गर्यो, जहाँ मञ्चदेखि दर्शक दीर्घासम्म पूर्व माओवादी पक्षकै नेता कार्यकर्ताको बाहुल्यता थियो। प्रचार गरिए पनि प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली उपस्थित भएनन् भने जनयुद्ध जारी रहँदा तत्कालीन एमालेको नेतृत्व गरेका माधव कुमार नेपाल र झलनाथ खनाल पनि देखिएनन्। पार्टी नै एक भएपछि जनयुद्धको स्वामित्व सिंघो नेकपाले नै लिनुपर्ने माओवादी पक्षका कार्यकर्ताको भावना छ। तर एमाले पक्षका कार्यकर्ता कुन पक्षका कति आए आएनन् भनेर हिसाब किताब गर्नु नहुनेमा जोड दिन्छन्।
आज हरेक पार्टी कार्यालयहरूमा, जिल्लाका पार्टी कार्यालयहरूमा सम्पन्न भएको छ। त्यसो हुँदाखेरि ओझेलमा परेको होइन, यो संस्थागत भएर अगाडि बढिराखेको छ।
कतिपय सन्दर्भ कस्तो हुँदो रहेछ भने हामी पनि जस्तै पूर्व एमालेको कार्यक्रम भनौँ, मदन भण्डारी लगायत चाहिँ पुष्पलालहरूले सम्झिने सन्दर्भमा हामीले अलिअलि काहीँ न काहीँ चाहिँ अप्ठ्यारो भनेको त्यो मनाउँदै गर्दाखेरि हामी त्यहाँ उपस्थित हुँदै गर्दाखेरि अलिक काहीँ न अप्ठ्यारो महसुस हुने, त्यो किन एकताको हामी पूर्ण रूप एकताको चाहिँ अन्तिम चरणमा पुगिसकेको छैनौँ, केही एकताको चाहिँ साङ्गठनिक कामहरू बाँकी छ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ भावनात्मक कुरा त मिल्न बाँकी छ।
आजभन्दा ठिक 25 वर्ष अघि तत्कालीन नेकपा माओवादीले सशस्त्र जनयुद्धको घोषणा गर्दा तत्कालीन एमाले त्यसलाई क्रान्तिकारी लफाफजी भनेको थियो। जनयुद्धको अघिल्लो करिब 4 वर्षसम्म माओवादी र एमालेको सम्बन्ध आलोचनासँगै मित्रवत नै रह्यो। 2056को आम निर्वाचनका बेला माओवादीले तत्कालीन एमालेका रुकुमका उम्मेद्वार यदु गौतमको हत्यापछि यी दुई दलको सम्बन्ध शत्रुतामा बदलियो। जनयुद्धकालभर तत्कालीन एमालेका 300 भन्दा बढी नेता कार्यकर्ता माओवादीबाट मारिए। शत्रुतापूर्ण सम्बन्ध रहे पनि तत्कालीन विद्रोहीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन प्रारम्भिक प्रयास गरेको एमाले र माओवादी 2 वर्ष अगाडि त एक भए, तर जनयुद्धको भावनालाई सिङ्गो पार्टीले सहर्ष स्वीकार्न भने सकेको छैन।
कुनै पनि चिजको सकारात्मक मात्रै त हुँदैन नि, त्यसका कमजोर पक्ष नकारात्मक पक्ष पनि हुन्छन्। त्यसरी तर त्यसलाई आधारभूत रूपबाट हेर्नुपर्छ। यो आन्दोलन के को निम्ति अभिप्रेरित थियो? यो देशमा परिवर्तन ल्याउनको निम्ति थियो कि हामी पनि आफ्नो मोर्चा एउटा शान्तिपूर्ण जनआन्दोलनले पनि त यो परिवर्तनको निम्ति यत्रो ठुलो भूमिका खेल्यो।
पार्टी एकतापछि विधान मस्यौदा गर्दा एमाले पक्षले जनयुद्ध शब्दको सट्टा सशस्त्र सङ्घर्ष राख्न बल गरेको थियो। तर चर्का चर्की नै भएपछि महाधिवेशनले व्याख्या गर्नुपर्ने भन्दै एमाले समूहले जनयुद्ध स्वीकार्यो। तत्कालीन एमाले समूह जनयुद्धले बलमा प्राप्त उपलब्धि स्वीकारे पनि त्यसको महिमा गान नै गर्न चाहिँ तयार छैन। महाधिवेशनसम्म तत्कालीन माओवादी समूहको चित्त नदुखाउन नै श्रद्धाञ्जली सभा स्वीकारिएको भन्ने त्यो समूह जनयुद्ध छोडेर आएको तत्कालीन माओवादीसँग पार्टी एकता भएकाले पनि त्यसमा धेरै बहस आवश्यक नरहेको बताउँछ।
तत्कालीन माओवादीले सुरु गरेको जनयुद्धमा होमिएकाहरूको जीवन नेताहरूले भनेको र उनीहरूको भोगाई आकाश जमिनको फरक छ। नेताहरू सत्ता र शक्तिमा पुगे पनि युद्ध लड्ने योद्धाहरूको दुःख र बिलौना भने अनेक छन्। कति खाडीमा रोजीरोटीका लागि लड्दैछन् त कति स्वदेशमै खेत खलियामा श्रम गर्दैछन्। एक रिपोर्ट।
यिनी हुन् बालकृष्ण चौलागाई। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 का बालकृष्ण चौलागाई कुनै बेला हातमा बन्दुक बोकेर दुश्मनलाई मार्न निशाना लगाउँथे। हातमा बमगोला र युद्ध उनको दैनिकी थियो। तर अहिले उनी शान्ति र प्रेमको प्रतीक फूल खेतीमा व्यस्त छन्। तत्कालीन माओवादीले सुरु गरेको सशस्त्र युद्ध लडेका उनले कम्पनी कमिसार हुँदै जनमुक्ति सेनाको ब्रिगेड कार्यालय सचिवसम्मको जिम्मेवारी सम्हाले। तर त्यही जनयुद्ध सुरु गरेको फागुन 1 मा नेकपाभित्र जनयुद्ध दिवस मनाउने विषयमा ठुलै बहस भइरहँदा उनी भने खेत र बगैँचामा व्यस्त थिए। न उनलाई जनयुद्ध दिवसले छोएको थियो न त बहस गर्ने आवश्यकता नै। बरु भन्दै थिए, करेसाबारी बाँझै राखेर आदर्शको भाषणले समृद्धि आउँदैन।
करेसाबारी बाँझो राखेर समृद्धिका भाषण लगाएर होइन, समृद्धिको लागि आफै लाग्नुपर्छ भन्ने उदाहरण पनि हो। र मलाई त्यो लाग्यो, मलाई जे लाग्यो मैले त्यही गरेँ।
कुनै बेला राजनीतिक परिवर्तनको क्रान्तिमा हुम्मिएका उनी अहिले कृषि क्रान्तिमा जोड दिनुपर्ने बताउँछन्। सशस्त्र युद्ध र राजनीतिकबाट कृषि व्यवसायमा लागेको उनले आफ्नो विगत यसरी सम्झिए।
जनयुद्धमा लागिसकेपछि जनयुद्ध मुख्य चाहिँ लाल सेना नै भनिन्थ्यो। त्यो लाल सेनामा जाने नै ठुलो गौरवको कुरो हुन्थ्यो र त्यो भएर अलिकति जनमुक्ति सेनामा भर्ती भइयो। जनमुक्ति सेनाको पनि कमिसार, राजनीतिक कमिसारको रूपमा सेनाहरूलाई प्रशिक्षित गर्ने अनि युद्धमा जाने त्यही नै उ गरियो।
15 लाख रुपैयाँ भन्दा बढी लगानी गरेर फुल र तरकारी खेती गरिरहेका उनले मासिक 50,000 भन्दा बढी आम्दानी गरिरहेका छन्। राजनीतिलाई पेसा बनाएर भ्रष्टाचार गर्ने भन्दा पनि उत्पादन र व्यवसायमा जोडिन नेताहरूलाई उनको सुझाव छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। सरकारी अस्पतालले बिरामीलाई निजी अस्पताल पठाउने चलन जस्तै छ। हामीले हिजो मात्र कान्ति बाल अस्पतालबाट एउटा निजी अस्पतालमा बिरामी पठाएको न्युज प्रसारण गरेका थियौँ। बेचिएका बिरामीलाई पुनः कान्ति नै फर्काएर आज भर्ना गरिएको छ। जनताको पीडाको एउटा उदाहरण हो यो। यस्ता धन्दा कतिसम्म हुन्छ भन्ने यकिन छैन। एक रिपोर्ट।
गत 22 गते 3 महिने शिशुको उपचारमा कान्ति आएका अमजद अली लगायत 10 जना बिरामीलाई मेट्रो अस्पताल कसरी पठाइएको थियो भन्ने बारे हामीले बुधबार देखायौं। त्यसपछि मेट्रो अस्पतालमा सबै पैसा सकिएपछि अमजद अलीले आफ्नो गम्भीर बिरामी शिशुलाई निजी अस्पतालको आइसियुबाट निकालेर बुधबार राति नै सरकारी अस्पताल कान्ति फर्किए। केही दिन निजी अस्पताल जानुहोस् भन्दै अलीलाई कान्तिका कर्मचारीले पठाएका थिए। कर्मचारीले पुनः बच्चा गम्भीर छ, अहिले पनि यहाँ आइसियु खाली छैन, कुनै निजी अस्पतालमा जानुहोस् भने। ऋण गरेको रकम निजी अस्पतालमा सकिएपछि उनीसँग कुनै उपाय रहेन अनि आकस्मिक कक्षमै बसे। अघिल्लो पटक एम्बुलेन्सको ड्राइभरसँगै सेटिङ मिलाएर मेट्रो अस्पताल पठाएका एक कर्मचारी फेरि आइपुगे र उनलाई फेरि निजी अस्पताल जान भने।
अस्ति तपाईँले पठाएको उहाँलाई मेट्रोमा?
अनि यहाँ आएपछि
मेट्रो अस्पतालसँग उनको सेटिङ रहेको कुरा प्रष्ट त्यति बेला भयो जति बेला उनले मोबाइलको भिडियो डिलिट गरिदिनुस्, म कान्तिमै आइसियु मिलाइदिन्छु भने।
कसलाई भन्नुहुन्छ?
ड्राइभरलाई भनियो अनि त्यो उसलाई भनियो, अब
जस मिल्छन् तपाईँले भनेपछि
सकेसम्म मिलाउँछु।
रिपोर्टिङ गर्न गएका हामीलाई पनि अमजदको बच्चाको अवस्था देख्दा मन भारी भयो र हामीले अस्पतालका निर्देशकलाई फोन गर्यौं। उनले ड्युटीमा रहेका चिकित्सकलाई फोन गर्दै आइसियु भन्दा न्यून सुविधा भएको तर स्पेसल बेडमा राख्दिन निर्देशन दिए। एकैछिन अगाडि निजी जानुस् भनिरहेका चिकित्सकहरू केही नरम त भए तर रातभर बच्चाको उपचारमा जुटेनन्। अमजद अली भने कान्तिको आइसियु अगाडि गएर कुन बिरामीको डिस्चार्ज हुन्छ र आफ्नो बच्चा राखौँला भनेर कुरेरै बसे।
गर्ने आर्थिक स्थिति एकदमै कमजोर भएको, त्यही भएर कान्तिमा लागेको।
तपाईँ मेट्रोमा हुनुहुन्थ्यो नि हैन?
हजुर, मेट्रोमा थियो। अब आर्थिक स्थिति कम भएको कारणले यहाँ लागेको।
पैसा सक्यो मेट्रोमा?
हजुर, एकदमै पैसा लागेको, पुरै पैसा सिधेछ।
संयोगले उनको जिल्लाकै एकजनाको बच्चा आइसियुबाट झिकिँदै रहेको सूचना पाएपछि प्रशासनमा गएर खाली हुन लागेको बेड आफूलाई दिन अनुरोध गरे र बिहिबार उनले कान्तिमै आइसियु पाए। यो घटनाले केन्द्रीय अस्पतालमा सर्वसाधारणले आइसियु बेड पाउन कति कठिन छ भन्ने प्रश्न पार्छ। कान्तिका निर्देशकले भने अस्पतालमा आइसियु नपाउनुको कारणको पछाडि समस्याको चाङ सुनाए। 52 बेडको आइसियु भएको कान्तिमा आइसियु नपाएकै कारण कैयौं बालबालिकाको ज्यान जाने गरेको छ। TV journalist Riya Bhandari, Kathmandu.
अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फुटबलको आफ्नो अन्तिम खेलमा सङ्कटा क्लबले सरस्वती युथमाथि फराकिलो जित निकालेको छ। यो फराकिलो जितसँगै सङ्कटाले लिगमा सुखद अन्त्य गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेलमा सङ्कटाले रेलिगेसनमा परेको सरस्वतीलाई 6-2 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाको जितमा मैसोकेले 2 तथा सुभाष गुरुङ, टीकाराज गुरुङ र रोशन पहाडीले 1-1 गोल गरे। एक गोल भने सङ्कटाले उपहार पाएको थियो। यता सरस्वतीका काजिम बोसारीले 2 गोल फर्काए। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा जुमानु राईले ह्याट्रिक गोल गरेपछि नेपाल पुलिस क्लबले फ्रेन्ड्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको पुलिसले दोस्रो हाफमा भने 3 गोल गर्यो, जसमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका जुमानुले एक्लैले 3 गोल गरे। उनले खेलको 49औं मिनटमा पुलिसलाई अग्रता दिलाएका थिए। त्यस्तै 56औं मिनटमा जुमानुले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 85औं मिनटमा व्यक्तिगत तेस्रो गोल गर्दै पुलिसको जित सुनिश्चित गरेका हुन्। जितसँगै लिगको शीर्ष 6 स्थान पक्का गरेको पुलिसले 13 खेलमा 20 अङ्क जोड्यो। यता फ्रेन्ड्स भने 13 खेलमा 14 अङ्क जोडेर 10औं स्थानमा रह्यो। त्यस्तै अर्को खेलमा विभागीय टिम एफएफ र ब्रिगेड बोइजले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफमा बनाएको अग्रता जोगाउन नसकेपछि एफएफले ब्रिगेडसँग अङ्क बाँड्न बाध्य भएको हो। खेलको 44औं मिनटमा आशिष लामाले गोल गर्दै एफएफलाई अग्रता दिलाए पनि थप गरिएको समयको तेस्रो मिनटमा ब्रिगेडका विजय गुरुङले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। बराबरीसँगै एफएफले 13 खेलमा 9 अङ्क जोड्दै लिगको 12औं स्थानमा रहेको छ। यता 9 अङ्क नै जोडेको ब्रिगेडले भने 13औं स्थानमा रहँदै लिगको अन्त्य गरेको छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
भारतको लखनौको अदालत परिसरमा बिहिबार बम विस्फोट भएको छ। विस्फोटका क्रममा धेरै संख्यामा वकिलहरू घाइते भएको डीएनए इन्डियाले जनाएको छ। टाइम्स अफ इन्डियाका अनुसार 3 जना वकिल घाइते भएका छन्। प्रारम्भिक सूचना अनुसार क्रुड बम विस्फोट गराइएको बताइएको छ। यस्तै थप 3वटा बम निष्क्रिय पारिएको जनाइएको छ। उक्त विस्फोट वकिलसँग विवाद भएपछि गराइएको हुन सक्ने आशंका गरिएको छ। इकोनोमिक टाइम्सका अनुसार लखनऊ बार एसोसिएसनका उपसचिव सञ्जीव लोधीलाई निशाना बनाइएको दावी गरिएको छ।
अब एउटा रोचक प्रसङ्ग।
वार्षिक करोडौं रुपैयाँ तलब भत्ता खाने एक कर्मचारीले स्यान्डविच चोरेको पाइएपछि उनलाई जागिरबाटै हटाइएको छ। लन्डन स्थित सिटी ब्याङ्कमा कार्यरत ती व्यक्ति ब्याङ्ककै क्यान्टिनबाट स्यान्डविच चोर्दै गरेको अवस्थामा पक्राउ परेका थिए। पारस नाम गरेका ती व्यक्ति भारतीय मूलका हुन्। वार्षिक 10 लाख पाउन्ड भन्दा धेरै तलब भत्ता भएका पारसको चोर्ने बानीले सबैलाई अचम्मित बनाएको छ। उनले धेरै पटक त्यसरी स्यान्डविच चोरिसकेको अनुमान गरिएको छ। पारस उक्त बैंकको सबैभन्दा वरिष्ठ क्रेडिट ट्रेडर थिए। उनी सिटी ब्याङ्कको त्यस विभागको प्रमुख थिए जुन विभागले युरोपका साथै मध्यपूर्व एसिया तथा अफ्रिकामा बन्डको कारोबार गर्दछ। साथै उनले सेक्युरिटी तथा रिस्क म्यानेजमेन्टको क्षेत्रमा पनि काम गर्दथे।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रगति नभएपछि बजेटको आकारमा संशोधन। आर्थिक गतिविधि सुस्त हुँदा नयाँ लक्ष्य निर्धारण गर्न बाध्य।
बजेट बमोजिम स्थायित्व शक्ति प्राप्त गरे बमोजिम संस्थागत क्षमता देखाउन सकेन, त्यो चाहिँ दुःख लाग्दो।
असार मसान्तसम्ममा मेलम्चीको पारी काठमाडौँ ल्याउने सरकारको घोषणा। हालसम्म 27 अर्ब 94 करोड रुपैयाँ खर्च, 6% काम बाँकी।
25औं जनयुद्ध दिवसको अवसरमा नेकपा केन्द्रीय कार्यालयमा स्मृति सभा। पूर्व माओवादीले मनाउँदा पूर्व एमालेहरू खुलेनन्।
हामी पनि आफ्नो मोर्चा एउटा शान्तिपूर्ण जनआन्दोलनले पनि त यो परिवर्तनको निम्ति यत्रो ठुलो भूमिका खेल्यो।
प्रधानमन्त्री ओली कार्यक्रममा अनुपस्थित।
सरकारी अस्पतालमा आम नागरिकले उपचार पाउन महिनौ कुर्नुपर्ने। आइसियु नपाउँदा कान्ति बाल अस्पतालमा 3 महिनाको शिशुले पाए दुःख।
र ए डिभिजनमा एपीएफ र ब्रिगेड क्लबले अङ्कबाँडे। आशिष लामा सर्वाधिक गोल गर्ने खेलाडीको शीर्ष स्थानमा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।